टालेको हो ठेको जस्ता तस्तै बनाइ जस्तै केटा।
ठेका टाल्दै यो आसन अब नयाँ किन्न सकिन्न। दारको ठेका,
तारको ठेको।
दारको ठेका। अब यो पुरानो एन्टिक पिस हो यो।
किन यस्तो धन्दा गरेको त नि? अहिले त बजारमा पुरा इलेक्ट्रिक मेसिन आइरहेछ सर, किन हो त नि यस्तो जातिबित्ती धन्दा गरेको?
सम्पदा संरक्षण हो।
सम्पदा संरक्षण पनि यसमा खाने मान्छेले अर्को इलेक्ट्रिकको मन पार्दैनन् कि खल्लो हुन्छ भन्छन्, स्वाद आउन्न रे अलि।
भनेपछि यो ओरिजिनल काठ हो, दार हो।
यो चाहिँ दारको हेर्नुहोस्, यसलाई चाहिँ उति बेलै हामीले काम सिक्ने बेलैमा 500 रुपियाँ माना भन्थे।
अच्छा,
तिन पाथीको ठेकालाई 12,000 पर्थ्यो उति बेलै। यो त अहिले त 20,000 पर्छ।
हो, भनेपछि जोगाड पनि भयो एउटा होइन?
20,000 जोगाड पनि भयो, 20,000 तिर्नुभन्दा त्यो हो नि त।
हो त नि, त्यो नि भयो। अब इलेक्ट्रिकलाई पनि पर्छ होला, कति पर्ने यो दाम?
इलेक्ट्रिक यो भनेको अब लगभग हामी नै हो क्या अन्तिम पुस्ता, यिनीहरूको देख्ने खाने भनेको।
सिपको उपयोग पनि भयो।
अब उपरान्त
यो एकदम अर्ग्यानिक नेचुरली चिज भयो होइन?
एकदम एकदम अब तपाईँको इलेक्ट्रिकमा स्वादै आउन्न भन्छन् बुढाहरूले, हामीले त अब ठिकै लाग्छ अरे।
अझ यो मदनीबाट चाहिँ सट्ट ठेकीमा पारेको चाहिँ मजाको लपक्कको साह्रो यो लाउँछ भन्ने चलन छ होइन?
साह्रो यो लाग्ने फारो हुन्छ भन्छन्।
तर इलेक्ट्रिकमा चाहिँ अलिक तेलले जस्तो अलि ल्याटक्क आउने, अलि चाहिँ घिउ नपर्ने जस्तो पनि भनाइ छ धेरैको।
ठेकाभरि टाँसिन्छ अरे क्या
सुविधाको हिसाबले त सहज भयो, अब यसमा चाहिँ पार्न चाहिँ गाह्रो हुने भयो, तर इलेक्ट्रिकमा चाहिँ सुविधाको हिसाबले सहज हुने भयो, तर चाहिँ जति आउन पर्ने हो चिज त्यो चाहिँ नआएको भन्ने चाहिँ जनगुनासो धेरैको छ होइन?
चिज। त्यो चाहिँ यो चाहिँ अलिकति फेभिकल पुरानो हुनाले सुकिसकेको रहेछ, बर्खामा काम गरिँदैन, त्यो हुनाले फेभिकल खोलेको फेभिकल सुकेछ क्या, त्यही भएर लगाउन गाह्रो भयो।
अच्छा अच्छा, ल ठिक छ, धन्यवाद। ल है त यो हाम्रो यति बेला यो काठको चाहिँ यो भनौँ न यो ठेकोदारको ठेकोलाई यसको चाहिँ तलको आसन चाहिँ फ्याट्टै गएको अवस्थामा यति बेला हाम्रो भाइ सूर्यजीले यति बेला यो चाहिँ ठेकोको आसन हाल्ने कार्यक्रम हुँदैछ। तपाईँहरूले पनि सम्झन सक्नुहुन्छ यस्ता टुटफुट सामानहरूलाई जोगाड गर्न परेमा, जोड जम्माड गर्न परेमा हाम्रो सूर्य जङ लामगादेज्यूलाई सम्झन सक्नुहुन्छ। काठेखोला गाउँपालिका 3 धम्जाको हाम्रो भाइ सूर्यलाई सम्झिन सक्नुहुन्छ। फेरि छलप्पै चाहिँ यो बनाए बराबर फेरि माना घिउ दुई माना चाहिँ चाहिन्छ भन्ने फेरि कुरा छ भाइको
एक महिना यो रेट छ भन्ने कुरा छ।
छ। एकदम जोगाड पनि हो, यसले गर्दा थुप्रै बचत पनि हुन्छ।
20,000
खाने भयो केटाले एक माना घिउ च्याप्प लाएर,
भित्र अझै भेटेन त, छिरेन त,
केटाले जोगाड चाहिँ राम्रै गरे जस्तो छ।
अझै छिराइ त भित्र, अगाडि छिराइ त, बिस्तारै हाल्नु त। यो पेट ताकेछ भने यस्तो स्लोपिङ हान्नुपर्ने,
स्लोपिङ हानेको भएन क्या।
हाम्रो रवि सरले पनि यसो केही टिडिकहरू दिँदै हुनुहुन्छ।
यसलाई मेन्टेनेन्सलाई लाग्छ।
त्यस्तो नै दिन्छन् रवि सरले, दिन्छ खाने भयो क्या केटाले।
फर्क्यो भने अब साङ्लो लानु,
फुटल्लस केटा।
काँचो लानुपर्छ, काँचो।